अब यो चलचित्रले भ्रष्टाचार गर्नु हुँदैन, सदाचार बन्नुपर्छ र भ्रष्टाचारको कारणले देश मात्र होइन परिवार पनि समाप्त हुन्छ भन्ने एउटा सन्देश दिएको छ। अन्तिममा निष्कर्ष चाहिँ विदेश या स्वदेश भनिया छैन, तर के हो भन्दाखेरि तनाव उत्पन्न भयो भने विदेशमा शान्ति हुन्छ भन्ने कुरा त्यो चाहिँ भन्दा पनि स्वदेशमै शान्तिको निम्ति चाहिँ पहल गर्नुपर्छ र आफ्नो भूमिका स्वतन्त्र रूपले स्थापित गर्न सक्नुपर्छ युवाहरूले भन्ने मलाई लाग्छ।
हजुरलाई स्वयं कस्तो लाग्यो एज अ दर्शकको रूपमा चाहिँ कस्तो महसुस?
दर्शकको रूपमा अब हाम्रो देशमा चाहिँ समस्या छ र सरकारले पनि जनताको पनि सबैको चाहना छ कि भ्रष्टाचारीलाई कारबाही होस्, सदाचार होस् र देश विकासमा चाहिँ भ्रष्टाचारले चाहिँ हामीलाई चाहिँ क्यान्सरभन्दा पनि ठुलो रोगको रूपमा गालेको छ भन्ने चाहिँ सबैको अनुभूति हो। त्यो अनुभूतिबाट देशलाई मुक्त गर्नुपर्छ भन्ने चाहिँ हो।
फिल्म हेरेपछि तपाईँलाई कस्तो लाग्यो कि के कारणले नेपालमा हामीले सदाचार अभियानलाई अगाडि बढाउन सकेका रहेनछौँ?
अब सबभन्दा ठुलो कुरा त के हो भन्दाखेरि हाम्रो अलिकति जेनेटिक रूपमा नै भन्ने हो भने सबै आफ्नो जीवनको निम्ति आत्मनिर्भर हुनुपर्छ भन्दा पनि छोरा नाति पनातिसम्मको निम्ति मैले नै केही गरिदिनुपर्छ भन्ने यो रोग सबभन्दा खतरनाक हो। यसैको कारणले गर्दाखेरि भ्रष्टाचार पनि फस्टाउने हो।
चलचित्रमा जुन भनेछ नि, मेरो भन्दा 100 कडा 10 मात्र इमान्दारीले कमायो भने म च्यालेन्ज गर्छु भनेको छ। कर्मचारीहरूलाई चाहिँ जुन हिसाबले यहाँ फस्टाउनु भएको छ नि, यसले दबाब हुन्छ कि हुन्न, के छ?
यसले दबाब त हुन्छ, सन्देशमूलक छ, तर देशमा सबै यस्तै छन् भन्ने ठान्नु हुँदैन। र यो रोग कर्मचारीमा मात्रै होइन, जहाँ तहीँ छ। देख्नुहुन्छ नि, कहिलेकाहीँ चामलमा ढुङ्गा मिसिएको देख्नुहुन्छ, सुनमा चाहिँ मिसाउन पाएन भने आन्दोलन भएको देख्नुहुन्छ, कहिलेकाहीँ तेलमा चाहिँ मिसाउन पाएन भने आन्दोलन भएको देख्न पाइन्छ, कहिले आफू खुसी रेट तय गर्न पाइन भने चाहिँ आन्दोलन भएको देख्नुहुन्छ नि। ती सब भ्रष्टाचारै हो। सरकारी कर्मचारीले गर्ने गलत काम त एउटा कुरा हो, तर सरकारमा नरहेकाले पनि गर्ने गलत काम त्यो पनि भ्रष्टाचारै हो। त्यसलाई पनि हाम्रो समाजबाट अन्त गर्नुपर्छ भन्ने मलाई
अबको नेकपा सरकारले चाहिँ खास गरी अब भ्रष्टाचार न्यूनीकरणको लागि जुन प्रधानमन्त्रीले प्रतिबद्धता जनाउनु भएको छ नि, त्यसको लागि के गर्छ आगामी दिनमा चाहिँ, त्यसको यो चलचित्रले के सन्देश दिन्छ र के गर्नुहुन्छ, तपाईँको ठोस प्रतिबद्धता के हुन्छ?
मेरो ठोस प्रतिबद्धता के हो भन्दाखेरि सरकारले कराईका साथ भ्रष्टाचारीहरूलाई दण्डित गर्ने र समाजले पनि भ्रष्टाचारीलाई नङ्ग्याउनुपर्छ र आफूले पाएको कुनै पनि सूचना सरकारसम्म पुर्याउनुपर्छ र कानुनी दायरामा ल्याउनको निम्ति आफू पनि उभिन तयार हुनुपर्छ भन्ने मलाई।
र अन्तिम प्रश्न मन्त्रीज्यू, हजुरले अब चलचित्र प्रेमी मन्त्रीज्यू पनि पाएको छौँ हामीले, नेपाली फिल्मको विकास कस्तो भइरहेछ जस्तो लाग्छ?
अब म चाहिँ खास गरी प्रिमियर सोहरूमा यस्तैमा चाहिँ म आउँछु र समाजलाई परिवर्तन गर्ने सन्दर्भमा, राष्ट्र र राष्ट्रियतालाई माया हुने सन्दर्भमा जति फिल्म बन्छन् तिनीहरूलाई चाहिँ जनताको तर्फबाट माया गर्ने कुरा त छँदैछ हेरिदिएर। अहिले त झन् युवा पुस्ताले समाजले नै यो फिल्म चाहिँ बढी हेर्नुपर्छ र आफू पनि सचेत हुनुपर्छ, गाउँटोल छिमेकमा कोही छन् भने सचेत गराउनुपर्छ भन्ने कुरा त छँदैछ। र यस्तो स्थितिमा सरकारले पनि विशेष फिल्महरूलाई चाहिँ छुटको रूपमा दिन सकिने कुराहरू, सहयोग गर्न सक्ने कुरामा सहयोग गर्नुपर्छ भन्ने मलाई लाग्छ।
हजुरसँगै हुनुभएको राजाराम पौडेल दाईको अभिनय कस्तो लाग्यो यहाँलाई?
उहाँ त आज मात्र होइन, जहिलेदेखि म देखिरहेको छु उत्कृष्ट अभिनय दिँदै आउनु भएको छ। र मैले चाहिँ घटीमा पनि मलाई लाग्छ 25 वर्ष भयो होला मैले चाहिँ अनुभूति गरेको, त्यसकारण यसमा एकदम उत्कृष्ट अभिनय छ।
जस्तो फिल्ममा रुवाउने पार्ट पनि छ होइन, जतिसुकै रुन्न भने पनि रुवाउँछ नै, इमोसनल बनाउँछ। हजुर चाहिँ कतिको इमोसनल हुनुभयो?
म पनि भावुक हुन्छु, म पनि मान्छे हुँ, मलाई पनि आँसु आउँछ होइन, मेरो पनि मुटु दुख्छ। म पनि परिवर्तन, सकारात्मक परिवर्तनको निम्ति हो। जुन युवाले पोजिटिभ बाटोमा जानुपर्छ भने म त सधैँ भनिराखेको हो, मेरो मेन मूल थेमै त्यही हो। त्यही अनुसारले गर्दा चाहे कलेजहरूमा जाउँ, चाहे जहाँ जाउँ, म चाहे आफ्नो अभिव्यक्तिमा पोजिटिभ थिङ्किङ लिनुपर्छ, नेगेटिभ कुरालाई फाल्नुपर्छ भनेर म सधैँ बोलिरहेको छु। र सदाचारको बाटोमा हिँड्नुपर्छ, हिँडाउनुपर्छ। यो समाजलाई दुनियाँको सामुमा हामीले चाहिँ हामी केही विशिष्ट भयौँ है, प्रगति भयो भनेर देखाउनुपर्छ भन्ने मलाई लाग्छ।
तपाईँ रुनुभयो उसो भए फिल्म हेरेर?
अब मेरो आँसु छु भन्ने बाहिर देखिने गरी नटप्के पनि चाहिँ मन रोएको छ र मैले पनि रुमालले पुस्नु परेको छ।
ओके, जस्तो फ्यामिलीहरूलाई पनि एकदमै सम्झिन्छ यो फिल्म हेर्दाखेरि होइन, याद दिलाइदिन्छ। हजुरले चाहिँ अब फ्यामिलीलाई नभएर पुरै देशलाई नै सम्झिनु पर्ने हुन्छ होइन, सम्झिनु भयो?
म पुरै देशलाई सम्झिरहेको छु र देशभित्र गलत कुरालाई समाप्त गर्न चाहेको छु, राम्रो कुरा स्थापित गर्न चाहन्छु र विदेश होइन स्वदेशलाई माया गर्नुपर्छ। र जे हो म सधैँ भनिरहेको छु, प्रकृतिले हामीलाई यो देशलाई स्वर्ग दिएको छ, तर धेरै हामीले बनाउन बाँकी छ, धेरै हामीले बिगारेका छौँ र यसको समाधान विदेशमा गएर खोज्नु हुँदैन, स्वदेशमै खोज्नुपर्छ। र मैले सधैँ भन्ने गरेको छु, जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी, स्वर्ग बन्ने र बनाउने हाम्रो नेपाललाई नै हो। र अर्को कुरा के हो भन्दाखेरि मैले भागेर कुनै समस्या समाधान हुँदैन र मागेर मुलुक समृद्ध कहिले हुँदैन भनेर म निरन्तर भनिरहेको छु र त्यो बाटोमा हिँडिरहेको छु।
ओके, हजुरले त्यो फिल्म हेर्नुभयो, अन्य नेताहरूले पनि हेर्न बाँकी छ, अलिकति बुद्धि आउँथ्यो कि यो फिल्म हेरेर होइन, उहाँहरूलाई चाहिँ फिल्म हेर्नु
तपाईँ सञ्चारकर्मीज्यूहरूले यसलाई राम्ररी चाहिँ मूल्याङ्कन गरेर सार्वजनिक गरिदिनुहोस्। मैले त गर्ने नै छु र आज मसँगै मुख्य सचिवज्यू, सचिवज्यूहरू आएर हेर्नु भएको छ, अझै धेरैले हेर्नुहुन्छ। मलाई अस्ति बाटोमै चाहिँ गाडीमा चढिरहेको बेला झ्याल खोल्न लाएर हामीले यस्तो सिनेमा बनाएका छौँ, आइदिनु पर्यो भनिसकेपछि मैले कुनै चिठी पत्र औपचारिक चाहिँ ता कुनै पनि निर्वाह नगरिकन ल म आउँछु, टाइममा आउँछु र म समयमै आएँ र साथमा हेर्न पाएँ, केही प्रतिक्रिया दिन पाएँ, यसमा म साह्रै खुसी छु।
हस्, thank you.
हस्, धन्यवाद।
भनिसक्नुभयो त, भइसक्यो।
यो चलचित्र 100 कडा 10लाई राष्ट्रिय चलचित्र भन्न मिल्छ?
राष्ट्रको समस्यालाई समाधान गर्ने गरी आएको हुनाले गर्दा भन्न मिल्दैन भने कसले भन्छ र?
हस्, thank you.
ल हस्, धन्यवाद।
त्यो बुकबाट टिकट बेच्न मिलेन। त्यसमा पैसा पनि आएको हुँदो रहेछ, डेबिट कार्ड क्रेडिट कार्ड केही घोट्याउनु हुँदो रहेछ, फोनको भना रोकिदिने, ब्लक गरिदिने, किन्न नदिने, आएको मान्छेलाई फर्काइदिने, त्यो चलन रहेछ। मैले आज मात्रै थाहा पाएँ। कारण अरूले राम्रो बिजनेस गर्न लाग्यो भन्ने होला, त्यो अरू त के हुन्छ र।
गुणराज सर नागरिक दैनिकको सम्पादक हुनुहुन्छ हाम्रो गुणराज उप्रेती सर।
ए नमस्कार सर।
सरलाई कस्तो लाग्यो फिल्म एज अ दर्शकको रूपमा हेर्दा?
यो मैले हेर्दाखेरि चाहिँ एउटा सार्थक फिल्म छ यो। र अहिले नेपालको ठुलो समस्या भने भ्रष्टाचारको हो र भ्रष्टाचारीको जीवन कति दुःखद हुन्छ भन्ने कुरा एउटा फिल्मको माध्यमले देखाउँदाखेरि त्यसले आम मान्छेहरूमा पनि एउटा जागरण यसले पैदा गर्छ भन्ने मलाई लाग्छ। र सँगसँगै अहिलेसम्म हामी कहाँ भ्रष्टाचार गरेर होस् या जसरी होस् मान्छेले कमाइ गरेर ल्याएपछि त्यसलाई नसोध्ने जुन एउटा प्रवृत्ति छ त्यसमा पनि क्वेसन गर्न अबदेखि मान्छेले सुरु गर्छन् भन्ने मलाई लाग्छ र त्यो हिसाबमा यो फिल्म सशक्त छ भन्ने मलाई लाग्छ।
सरकारमाथि दबाबको एउटा माध्यम पनि हो।
यो सबैमाथि दबाब हो, यो सरकारमाथि पनि हो, हामी हरेक व्यक्तिमाथि पनि दबाब हो। व्यक्तिले पनि आफू कति आचरणयुक्त छु भनेर सोच्नुपर्छ। घर घरमा आज जसरी सिनेमामा देखाउनु भयो, परिवारले पनि सोच्नु पर्यो कि यतिको पैसा कसरी ल्याइरहेको छ र हाम्रो आवश्यकता कसरी पुरा गरेको छ भनेर सोच्ने र सोध्ने प्रवृत्तिको विकास गऱ्यौँ भनेदेखि हाम्रो समाज साँच्चीकै सदाचारी बनाउनलाई चाहिँ यसले मद्दत गर्न सक्छ भन्ने मलाई लाग्छ।
चलचित्रमा सबैभन्दा बढी कसको अभिनय यहाँलाई मन पर्यो?
अभिनयमा सबै आफ्नो हिसाबले राम्रो छ, तर अब यहीँ मेरै छेउमा हुनुहुन्छ, उहाँले जुन सशक्त ढङ्गले एउटा भ्रष्टाचार गर्ने व्यक्तिको सुरुको अवस्था र पछिको अवस्थालाई पनि उहाँले जसरी चित्रण गर्नुभयो त्यो असाध्यै सशक्त र मनमा पनि लागिराख्ने किसिमको छ, जुन चाहिँ मलाई लाग्छ दर्शकहरूले भोलि भोलि हेर्दाखेरि पनि उहाँ यसै पनि राम्रो कलाकार हो, त्यसमा त्यो पात्रभित्र उहाँ प्रवेश गर्नुभएको छ भन्ने चाहिँ मलाई लाग्छ।
धन्यवाद सर।
हस्, ल बधाई छ।
हस्, thank you sir.
गोपी सिनेमामा त मेरो नाम पनि राख्छ। अस्ति कहाँ उसमा मलाई छोरीले देखाउँदै हुन्थे एक दिन चाहिँ, अरूले चाहिँ उदाको एउटा डाइलगमै छ।
ए डायलगमा हजुरको नाम खेले त होइन नि।
सर, एक मिनट राजाराम सर।
होइन होइन।
ए।
यहाँ त फोटोग्राफरले यहाँ।